यो भिडियो हेर्नुहोस् है त। यो भिडियो सन् 1974को विश्वकपको हो, जहाँ पहेँलो जर्सी लगाएर खेलिरहेको टिम ब्राजिल हो र अर्को टिम जाइरे हो। केही समय अगाडि तपाईँले जाइरे भन्ने देशको नाम चाहिँ सुन्नुभएको थियो होला, तर अहिले विश्वको मानचित्रमा यो देश छैन, किनभने यो देशको नाम परिवर्तन भएर अहिले डिआर कङ्गो भएको छ। डिआर कङ्गोले हिजो मात्र पोर्चुगललाई 1-1 को बराबरीमा रोकेको समाचार अथवा अपडेट त तपाईँले थाहा नै पाउनुभयो होला। यो भिडियोमा एउटा यस्तो हरकत गरे एकजना डिफेन्डरले, जसले गर्दा विश्वका सबै खेलप्रेमीहरू आश्चर्यमा परे, उनको मजाक उडाए। भएको के थियो भने ब्राजिलका प्लेयरहरू चाहिँ एउटा फ्री किक डिबक्स नजिकैबाट फ्री किक हान्ने तयारीमा बसेका थिए। फ्री किक हान्नुभन्दा अगाडि नै जाइरेका एकजना डिफेन्डरले बल आफूले किक हानिदिए, जसको कारणले गर्दा यो पहिलोचोटि सहभागिता जनाएको जाइरेका खेलाडीले खेलको नियम नबुझेको हो कि भनेर उनलाई चाहिँ एउटा हाँसोको पात्र बनाइयो। त्यो किकका कारण उनले पहेँलो कार्ड त पाए, तर पछि चाहिँ के भएको रहेछ भन्दाखेरि बुझ्दाखेरि त्यो बेलामा जाइरे भन्ने देशमा एउटा तानाशाह शासक थिए, जो एकदमै क्रूर किसिमका थिए। समूह चरणको अन्तिम खेल ब्राजिलसँग खेल्दै थियो, तर ब्राजिलसँग खेल्नुभन्दा अगाडि उसले युगोस्लाभियासँग 9-0को हार बेहोरिसकेको थियो भने स्कटल्यान्डसँग 2-0ले हारिसकेको थियो। र अन्तिम खेलमा चाहिँ ती क्रूर शासकले के भनेका रहेछन् भने ती खेलाडीहरूलाई, यदि तिमीहरू ब्राजिलसँग 3 गोलभन्दा बढीको अन्तरले हार्यौ भने तिमीहरूलाई यस्तो सशक्त कारबाही गर्नेछु, देश फर्किन दिने छैन, जहाँ भेटे त्यहीँ मारिदिन्छु भन्ने एउटा चेतावनी दिएका थिए। त्यही चेतावनीका कारण र आफ्नो ज्यान बचाउनका लागि जाइरेका ती खेलाडीले त्यो हरकत गरेका थिए र त्यो विश्वकपको इतिहासमा एउटा कहिले नबिर्सिने एउटा घटनाका रूपमा स्थापित भएको छ। अहिले त्यही जाइरे 52 वर्षपछि विश्वकपमा फर्किएको छ र विश्वकपको उद्घाटन खेलमा युरोपको महाशक्ति पोर्चुगललाई उसले 1-1 को बराबरीमा रोक्दै अङ्क खोसेको छ। कङ्गो यो विश्वकपमा कहाँसम्म जाला? उसले एक अङ्क त प्राप्त गरिसकेको छ। अन्य खेलहरू के कस्तो होला त्यो भने एउटा कौतूहलताको विषय छ। तपाईँलाई के लाग्छ, जाइरे अर्को चरणमा जान्छ कि जाँदैन? कमेन्ट गर्नुहोला।